महान श्रीमती सिर्जना आफ्नो श्रीमान विवेकको निधनपछि उनी होसमा छैनन्। अन्य चेली संसारलाई मायाको अर्थ सिकायौ, एक पल पनि नछोडी बचाउने त्याग र तपस्या गर्यौ, तर के गर्ने, तिम्रो यो मनभरिको माया दैवलाई मन परेन। वास्तवमै दैव पनि कति धेरै निष्ठुरी हुन्छ, जो आफ्नो श्रीमान क्यान्सरसँग लडिरहँदा आफ्नो श्रीमानबाट एक पल पनि टाढा बसिनन्। फिर वास्तवमै माया होस् त सिर्जना सुवेदी र विवेक पङ्गेनीको जस्तो भनेर सबैलाई सिकायौ, तर अन्त्यमा आएर तिमीले आफ्नो मायालाई नै गुमाउनु पर्यो। दर्शकबिन, वास्तवमै श्रीमती होस् त सिर्जना सुवेदी जस्तो क्यान्सर जस्तो रोगसँग लडिरहँदा पनि उनले आफ्नो श्रीमान विवेकलाई एक पल पनि छोडिनन्, बचाउने हर प्रयास गरिन्। उनकै आँखा अगाडि विवेकलाई दैवले खोसेर लग्यो। दर्शकबिन, वास्तवमै विवेक पङ्गेनीको मृत्युको खबरले धेरै नेपालीहरू भावुक बनिरहेका छन्। सिर्जना सुवेदीले पनि आफ्नो श्रीमानले पर्दा एउटी श्रीमतीले के कस्ता दुःखहरू झेलेर अगाडि बढ्नुपर्छ, एउटी महिलाले पनि हिम्मत हार्नु हुँदैन भन्ने एउटा समाजमा पाठ सिकाएकी थिइन्। तर के गर्ने, अन्त्यमा आएर उनले आफ्नो श्रीमान नै गुमाउनु पर्यो।